साथीहरू हेर्नुहोस् है, सुँगुरको मासु है साथीहरू, सुँगुरको मासु यस्तो छ है। आमामा कस्तो कस्तो छ साथीहरू, यसरी काट्ने है, यसरी मासु लबर है साथीहरू, यस्तै छ है मासु लबर परियो, के गर्नु र, यस्तै हो। हस् आउँछु। मासु लबड, मासु लबड, मासु लबड।
पेपर
हेर्नुहोस् है साथीहरू, मैले चाहिँ फाइनली काटिसकेको छु है। यस्तो यस्तो छ। मैले अब नरम करम मिलाएर अहिले पकाउँछु मैले यसरी फलमासु। आज बच्चाहरूको चाहिँ बिदा भएको दिन हो क्या, यता देखाइदिनु भए त हुन्थ्यो होला। हेर्नुहोस् है साथीहरू, मेरो प्याज पनि रातो भइसकेको छ, झन्नै डढो पनि है, झन्नै डढो पनि मासु। वाउ, यस्तो छ है सुँगुरको मासु। शनिबारको दिन है, आज शनिबारको दिन मासु खाइरहेको छु है।
शनिबारको दिन बिहानी पख
यस्तो छ है, यस्तरी है।
सुँगुरको मासु पकाउँदैछौँ।
हजुरहरूलाई को कसलाई मनपर्छ कमेन्ट गर्नु होला है, म पठाइदिन्छु। पकायो भने मोमो प्याकिङ गर्नेमा पठाइदिउँला। हजुरहरूलाई के कस्तो लाग्छ हेर्नुहोस् है, कमेन्ट गर्नु होला। यसरी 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 है साथीहरू, यस्तो हो नि त। वाउ,
ओ
निस्क्यो निस्केन, निस्केन त होइन। हेर्नुहोस् है साथीहरू, मैले चाहिँ यहाँ मजाले भुटिसकेको छु। अब यसलाई चाहिँ मसलाहरू हाल्छु है।
ओहो,
यस्तो भएर चाहिँ साथीहरू, वा यो बोसो खाँदा कस्तो होला नि।
म त खाइहाल्नु मन पऱ्यो मलाई त खानु मन परिहाल्यो नि त हौ।
अनि मैले चाहिँ टमाटर चाहिँ यो पिसेर है, मिक्सरमा पिसेर राखेको, किनभने छ्याक्राइ छ्याक्राइ छ्याक्रा हुन्छ त्यो भएर।
भदैनी चाहिँ एकदम लोभाउँछ क्या मसला। ऊ अघि पनि त्यहाँ कति थियो टमाटरसँग पेस्ट अदुवा लसुनको मसला, फेरि लाइन यति टमाटर एक पावाभन्दा बढी लाइन
ए हो अदुवा, म चाहिँ साथीहरू है एकदम मसला बढी के लडक्क पालेको,
मसला तेल दार्चरी पकाउँछिन्।
त्यो भनेपछि हुरुक्क हुने कि मसलाहरूमा चाहिँ म लोभाउँछु।
मुखमा चाहिँ एकदम मिठो स्वादिष्ट टक्क हुने होइन,
टक्क बनाउने मासु खाँदा पनि त्यो फरर त फुक्को आलु जस्तो होइन, मलाई चाहिँ लडक्क परेको चाहिन्छ।
लडक्क
अनि त्यही भएर हेर्नुहोस् है साथीहरू, मलाई फुपूले त कराउनु भयो, केही छैन, स्वास्थ्यको लागि त धेर मसला खानु राम्रो होइन नि त।
बनाएर
तर म बुझ्छु, तर म अरूले पकाउँदा म जस्तै खान्छु, आफूले पकाउँदा चाहिँ मलाई चित्त बुझ्दैन।
खाइन्छ लरक्क।
हेर्नुहोस् न यस्तो भयो नि त।
अनि आलुदम जस्तो, आलुदम जस्तो होइन।
वा, अनि मलाई चाहिँ यस्तो चाहियो के, यस्तो चाहियो है। अरूले फेरि पकाएर जस्तै दिँदा पनि हुन्छ, मैले पकाउँदैन, म यस्तै पकाउनै पर्छ। मेरो बानी साह्रै नराम्रो छ है साथीहरू, के गर्नु, मलाई फुपूले सम्झाउनु भएको मसला धेर खानु हुँदैन भनेर, ठिकै छ। अब फुपूले अब जस्तै दिनुहुँदा चाहिँ म खुसी हुन्छु, तर मैले चाहिँ अलिकति बढी टमाटर हालेको छु है। धेर छ नि त मासु पनि, 2 किलो बढी छ, अहिले खाइसकिँदैन बेलुकासम्मलाई भनेर मैले धेरै पनि हालेँ। धनियाँ है साथीहरू, हरियो परी पनि यसो खानु पऱ्यो नि त, लसुनको सिजन हो, सुकेर जान्छ, त्यही भएर है साथीहरू लसुन
आमामा यति चुल्लाउनु लागेको धनियाँ र लसुन होइन,
झ्याप्प लाएर खाने हो। यहाँ हेर्नुहोस् है साथीहरू, मजाले पाएछ यहाँ, हेर्नुहोस् त, पाएको होला।
दामी दामी, वाउ।
पाएको ल अहिले यसमा। अब लास्टमा यो राख्नुपर्छ, त्यसपछि हामीले खानुपर्छ। खाएको पनि देखाउने छु है साथीहरू। ल सुँगुरको मासु, वाउ कस्तो लाग्यो होला हजुरहरूलाई? मिठो भयो कि भएन होला हेर्नुहोस् त।
सुँगुरको मासुमा पल्किने, निम्बुनीतिर ढल्किने।
हेर्दा कस्तो लाग्यो हजुरहरूलाई? हेर्नुहोस् है सुँगुरको मासु। ल यस्तो भयो। ल मैले ग्यास पनि मारिदिइसकेँ है साथीहरू, फाइनली पाकिसक्यो। अब खाएको चाहिँ देखाउनेवाला छौँ है। साथीहरू आज चाहिँ बुङ्गुरको मासु अघि पकाएँ, अहिले खाएँ। कस्तो छ है साथीहरू? ल सुरु गरेँ। ल हजुरहरूलाई के कस्तो लाग्छ? यो चाहिँ टमाटरको अचार है, टमाटर र मुलाको अचार पकाएको यस्तो छ, यस्तो छ है साथीहरू। फर्स्ट बाइट त के खानु हौ, सागमै खाइदिनु पऱ्यो एकचोटि, एक बाइट जिब्रोमा ऊ आइसक्यो मलाई त थुक।
मासु त अलिकति भएछ नि त, आधा किलो होला।
डालाको के हुन्छ नि, मेरो लागि त थोरै नै ल्याएको त मैले त।
हो,
डालाको म खाँदिनँ है।
खानु नि खानु, दाल लागेको होइन।
वाउ, यो सागसँग बोसो बोसो चाहिँ मिठो क्या है।
हो,
साग पनि यस्तो त थोरै खाइएन। खाँदै हुनुहुन्छ।
आज चाहिँ सलाद र चुवाटेको बोसो
आज चाहिँ फुपू एक्लै बस्नु भएको छ यसरी।
अचारसँग यसरी खाने हो कि। खाएँ ल हजुर हो,
खै भन्नु त खाएँ ल खै।
खाएँ ल हजुर हो। को को बेला हजुरहरू पनि खाँदै गर्नु होला। यो भित्र के छ भन्दाखेरि चुवाटेको बोसो छ है। भिन्डी, यो आलुदम,
फुपूले त भात साह्रै राम्रो हेर्नुभयो त हौ।
यो भातमा हेर्ने बानी भएको चाहिँ म भातैमा त्यही गाई छ। आफ्नो आफ्नो बानी हुन्छ सबैको, होइन? अचार।
मासु अलिक खानुहुन्छ?
साह्रै मिठो। अझ भनियाले पकाएको साह्रै च्वाक्क बनाएछ।
साँच्चै नुन लाग्यो?
नुन लागेको छ, तर आज मलाई अलिक कडा खानु मन पर्यो। घुम्दैन त हौ। केटाकेटीहरूले घुमाइदिन्छ अनि टाइट बनाइदिइहाल्छ। अचार पनि छ, तर खोर्सानी पनि खानु मन पर्यो। अस्ति चिम्पाने अस्ति कालो भएको त चुइँ आउँछ खोर्सानी झोल।